सोध्नुहोस् कहाँ छैन भ्रष्टाचार? बालुवाटार, खुल्ला मञ्च, पोखरा, जनकपुर लगायतका कति ठाउँको नाउँ भन्नुहोस्, म हजार ठाउँको नाउँ भन्छु। यो बिचमा हाम्रो अन्तर्राष्ट्रिय समितिबाट एउटा छानबिनको लागि मलाई जिम्मा दिइएको थियो। अहिले हामीले पास गरेर सरकारलाई बुझाएका छौँ। त्यहाँ मैले अध्ययन गर्दै जाँदा, त्यहाँ खोतल्दै जाँदा यति डरलाग्दो चित्र अगाडि आउँछ कि वास्तवमा भन्ने भने के यो देशको माया गर्ने त कोही छ? वास्तवमा यति डरलाग्दो त्यहाँ भ्रष्टाचारका कुराहरू छन्, कर्पोरेट शैलीमा चाहिँ जग्गा हडपिएका छन्, यस्तो खालको स्थिति छ। र यो भ्रष्टाचार नियन्त्रणमा अर्को कुरा सँगसँगै जोडिन आउँछ। यो एनसेल लगायतका बहुराष्ट्रिय कम्पनीको यो कर छलीको कुरा सामान्य एउटा आर्थिक विषय होइन। यो सामान्य आर्थिकसित सम्बन्धित मात्रै कुरा छैन। यहाँको सरकार, यहाँको प्रशासन, यहाँको अदालत सबैलाई प्रभावित पारेर हाम्रो सार्वभौम सत्तामाथि आक्रमण गर्ने सुनियोजित रणनीति अनुसार यो आएको छ। त्यसकारण मेरो कुरा के छ त भन्दाखेरि यसलाई हलुका रूपमा नलियोस्। हामीले चार चार महिनासम्म अध्ययन गऱ्यौँ, अनुसन्धान गऱ्यौँ। त्यो अध्ययन र अनुसन्धान गर्दा मलाई गहिरो गरी अनुभूति भएको कुरा के हो भने सरकार यति कमजोर छ, यति लाचार छ, हामीलाई विज्ञताको कुनै सहयोग भएन, विज्ञताको यति खाँचो पर्यो, हामीलाई यति धेरै स्रोत साधनको खाँचो पर्यो। के रहेछ भने नेपालमा मिलाएर जति पनि खाए नि खाऊ, तर श्रम गर्नेहरूलाई चाहिँ रहन्छ। म एउटा मात्रै उदाहरण दिन चाहन्छु, समय कम छ। हामी अध्ययन अनुसन्धानको लागि गयौँ, त्यो दिन त भ्यालीभित्र टिएडिए नै छैन रे। त्यसकारण यहाँ पहेँलो बत्ती बलिसकेको छ। म गम्भीरतापूर्वक यसलाई ख्याल ख्याल नगरियोस्, यसलाई सामान्य रूपमा नलियोस्। सम्माननीय सभामुख महोदय, मेरो यो वाक्य पुरा गर्न दिइयोस्, किनभने म मेरो प्रस्तुतिको निचोड प्रस्तुत गर्दैछु। एक दुई मिनट समयले आकाश खस्नेवाला पनि छैन, धरती भाँसिनेवाला पनि छैन। मेरो निचोड प्रस्तुत गर्ने मौका दिनुहोस्, म समय धेरै मिच्दिनँ। म अन्तिममा कहाँ जान्छु त भन्दाखेरि यो बालुवाटार, खुल्ला मञ्च, पोखरा, तारागाउँ, जनकपुर लगायतका चाहिँ दसौँ हजार बिघा जमिन कब्जा भइसकेको छ। यो जमिन कब्जा गर्ने मात्रै होइन, राज्य संयन्त्रलाई असफल बनाउने सुनियोजित षड्यन्त्रमा आधारित छ। त्यसकारण सरकारी, सार्वजनिक र गुठी जग्गा सम्बन्धी जग्गाको छानबिन गर्न यो सदनलाई पनि म ध्यान आकर्षण गर्न चाहन्छु। एक महिनाभित्र कानुन बनाउन सकिन्छ। कानुन बनाएर सर्वाधिक शक्तिशाली उच्च स्तरीय आयोग गठन गरियोस् र सबै जग्गाहरू पहिला सरकारको नाममा फिर्ता ल्याइयोस् र सरकारको नाममा फिर्ता ल्याएर सरकारले उचित निर्णय गरोस्। अब पनि भूमाफिया र बिचौलियाहरूप्रति कठोर नहुने हो भने नियतिले आफ्नो बाटो समाउनेछ भनाइ छ। समयले कसैलाई पर्खाउँदैन। धन्यवाद।
माननीय श्री दिलेन्द्र प्रसाद बडु, समय 6 मिनट। यसपछि माननीय श्री राजेन्द्र प्रसाद श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, वर्तमान सरकारले आगामी आर्थिक वर्ष 2076-77 को लागि वार्षिक नीति र कार्यक्रम प्रस्तुत गरेको छ र यसमा मैले आफ्नो विचार राख्नुभन्दा पहिले हाम्रो पार्टीका तर्फबाट माननीय मिनेन रिजालजीले पनि प्रस्तुत गर्नुभएको छ प्रस्ताव, म त्यसको समर्थन गर्न चाहन्छु। र सबभन्दा पहिले धेरै लामो समयको सुविधा छैन। सबभन्दा पहिले त जसरी कि सम्बोधनको क्रममा जुन विवादको प्रश्न उठेको छ, सरकार किन अचानक यसपटक यस वर्ष, योभन्दा पहिले वर्षसम्म यो सम्बोधनको विवाद आएन, तर किन यसरी आयो, यो आफैमा एउटा चिन्ताको विषय छ।
यो एउटा सरकारको मात्र होइन, प्रतिपक्षको मात्र होइन, प्रतिपक्ष सरकार स्वयं मलाई लाग्छ यो मुलुकको एउटा नयाँ सुरुवात हामी गर्दैछौँ। आखिर यो सुरुवात शाहीपन र शाही सम्बोधनको आनन्द लिने रहर किन चल्यो सरकारमा? यो अत्यन्त आपत्तिजनक छ। हामीले यसमा आपत्ति जनाएका छौँ। मलाई लाग्छ मभन्दा पहिले बोल्ने मान्य साथी अग्निजीको पनि धारणा हुँदा हाम्रो जनआन्दोलन र दशौं सैकडौँ र हजारौँ जुन शहादत दिए शहीदहरूले, तिनको सपनालाई यसले सघाउँदैन। मलाई लाग्छ चोट पुर्याएको छ। यो आखिर किन? यो अद्वितीय आन्दोलन, अनुपम आन्दोलन हामी भनिरहेका छौँ, यसको स्पिरिटले यो सम्बोधन सुहाउँदैन, यसलाई फिर्ता लिनुपर्दछ। मलाई लाग्दछ यसमा सत्तापक्ष साथीहरू पनि सहमत हुनुहुन्छ। किन यो सम्बोधन कसरी आयो? हामी सुनिरहेको छौँ, आज छापामा आएको छ। पार्टीका अर्को सम्मानीय अध्यक्षज्यू स्वयं उहाँले भनिरहनु भएको छ, मैले पढ्दासम्म यो सम्बोधन कहीँ थिएन यस किसिमको मेरो सरकार भन्ने, तर अचानक कसरी आयो? यो के हो? यो अझ चिन्ताजनक विषय हो, अझ शङ्काजनक विषय हो। कुन गन्तव्य लिँदैछ अब यो सरकार र कसको सहयोगमा र कसको सल्लाहमा कसले चलाउँदैछ भन्ने प्रश्न उठ्दैछ। त्यसकारण यो विषय तत्काल फिर्ता लिनुपर्दछ। मलाई लाग्छ यसमै यो संविधानको मर्म बाँच्न सक्दछ। यो मर्ममाथि धेरै ठुलो प्रहार भएको छ, यसलाई सच्याउनुपर्छ, यति मात्र भन्न चाहन्छु। दोस्रो कुरा, यो संविधानको प्रभावकारी कार्यान्वयनबाट, यो संविधानको सफल कार्यान्वयनबाट सङ्घीयतालाई सुदृढ गर्ने विषय प्राथमिक विषय बन्नु पर्दथ्यो। यो विषय नीतिभित्र परेन। त्यस कारणले भएको के छ त भन्दा अहिले एकातिर हामी कानुनबाट पनि सङ्घीयतालाई कमजोर गरिरहेका छौँ। संविधानको अनुसूची 9 साझा कार्यसूचीलाई समातेर अनुसूची 8 जसले एकल अधिकार स्थानीय तहलाई दिएको छ त्यसमाथि ठाडो हस्तक्षेप भइरहेको छ। हामी साझा कार्यसूचीलाई कानुन बनाएर सबैको अधिकार स्पष्ट गर्न चाहँदैनौँ, किनभने त्यसलाई टेकेर स्थानीय तहमा हामी हस्तक्षेप गरिरहेको, चाहे शिक्षा होस्, चाहे स्वास्थ्य होस्, चाहे प्रशासनिक तहमा होस्। यसकारण यसलाई स्पष्ट गर्न जरुरी छ। नेपाली काङ्ग्रेस सरकारले 3 तहको निर्वाचन गर्यो, जनप्रतिनिधिहरू 3 तहमा आए त, तर तिनीहरूलाई कर्मचारीविहीन, सुविधाविहीन, अधिकारविहीन बनाउने प्रश्न जुन भइरहेको छ, यसले सङ्घीयता अत्यन्त कमजोर भइरहेको छ। हामीले सुनिरहेका छौँ अहिलेसम्म नेपाल सरकारले निर्णय गरे अनुसार सङ्घमा 48,409 निजामती कर्मचारीहरू रहने, प्रदेशमा 22,297 र स्थानीय तहमा 66,908 भनेको छ। तर स्थानीय तह र प्रदेश तह अहिले पनि अत्यन्त न्यून कर्मचारी पुगेको छ भने अहिले सङ्घमा आजको छापाहरूमा पनि आएको छ 60,000 कर्मचारी बनाउने अझ एउटा नयाँ योजनामा सरकार लागिरहेको छ। यो किन? के यो सङ्घीयता मजबुत गर्ने कुरा हो? यसले मलाई लाग्दछ सङ्घीयतामाथि धेरै ठुलो प्रहार हुँदैछ र योजनाबद्ध ढङ्गले सङ्घीयता कमजोर हुँदैछ भन्ने हामीलाई लागिरहेको छ। त्यस कारणले यसबाट सचेत रहोस्। अहिले एउटा नयाँ कुरा के भइरहेको छ भने प्रदेशहरूमा बाट एउटा बजेट यसरी गइरहेको छ गाउँ स्तरमा, योजनामा छैन, रेडबुकमा छैन, तर सांसदहरूले ठाडो बजेट दिएर त्यहाँ स्थानीय तहले उपभोक्ता समिति बनाउने होइन, सांसदले विवाद गर्छ, सांसदले तोकेको व्यक्ति हुन्छ भन्ने कार्यविधि बनाएर जुन काम भइरहेको छ यसको अनुगमन गर्नुपर्छ। यो एउटा अझ अर्को ढङ्गले सङ्घीयतामाथि प्रहार भइरहेको अवस्था हामीले देखिरहेका छौँ। त्यसको सँगसँगै यसको कार्यक्रमको बुँदा 192मा हेर्दाखेरि म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार हुन दिन्न, यो प्रोभर्ब, यो प्रतिज्ञा हास्यास्पद हुन लागेको छ, जनतालाई गिज्याएको जस्तो अनुभूति हुने रहेको छ। यसरी कसले रोकेको छ यो सरकारलाई? व्हाइट बडीमा किन कारवाही हुन सकिरहेको छैन? किन यसलाई स्विस ब्याङ्कमा रहेको 53 अरब रुपियाँ कसले ल्याउन रोकेको छ? किन एनसेलको कर उठ्न सकिरहेको छैन? त्यस कारणले चाहे सुनकाण्डका अभियुक्तहरू कसले रोक्यो? यो प्रोभर्ब सबै प्रतिज्ञामा सबै कार्यालयमा छ, तर भइरहेको अवस्था के छ भन्दा यो सरकार अब कुनै माने भ्रष्टाचारमाथि कारवाही गर्न सक्दैन भन्ने एउटा स्थापित मान्यता हुँदैछ, संस्थागत हुन गइरहेको छ। यसबाट सचेत हुनु जरुरी छ। कृषिको कुरा, हामी कृषिको आज देखिरहेको थियो जनसङ्ख्याभन्दा बढी कित्ताकाट हुँदैछ, खण्डीकरण यसरी बढिरहेको छ, चक्लाबन्दी गर्ने कुरा, करार खेती गर्ने कुरादेखि लिएर बाँझोपन हटाउने कुराहरू कहाँ गए? गत वर्ष हामीले दोब्बर 5 वर्षमा हामी कृषि उत्पादन गर्ने भन्ने कार्यनीतिमा राख्यौँ, तर यथार्थ के भयो? हामीले देख्यौँ के भन्दा 1 खर्ब 60 अर्बको खाद्यान्न हामी आयात गर्दैछौँ। अहिले गत वर्षको पहिलो 8 महिनाको हिसाब हेर्ने हो भने दाल 45 अर्बको दाल हामीले आयात गरेका छौँ। चामल हाम्रो जस्तो कृषि प्रधान देशले।
समय सिद्धियो माननीयज्यू। माननीय श्री राजेन्द्र प्रसाद श्रेष्ठ, कुन समय 18 मिनट। यसपछि माननीय श्री शरद सिंह भण्डारी। माननीयज्यू, अघि नाम बोलाइसकिएको कारणले बोलाइयो। माननीयज्यू अगाडि बढ्नुहोस्। माननीयज्यूहरूको नाम अलिक पछाडि आएको कारणले गर्दा माननीयज्यूहरू, सचिवालयको रेकर्डमा हामी यसलाई सच्याउनेछौँ। अहिले हामीले माननीय राजेन्द्र प्रसाद श्रेष्ठज्यूलाई समय उपलब्ध गराएको छु मैले, कृपया बसिदिनुहोस्।
जोजोलपा नमस्कार। सम्मान्य सभामुखज्यू, सभामुखको आज्ञाले म नेपाल सरकारले यस आर्थिक वर्षको लागि प्रस्तुत गरेको नीति र कार्यक्रमका सन्दर्भमा हाम्रो पार्टीका विचारहरू मैले यहाँ राख्नेछु। सबैभन्दा पहिला यहाँ उठेका कतिपय कुराहरूको सन्दर्भमा पनि मेरो ध्यानाकर्षण भएको छ। मैले